नामाङ्कन परिवर्तनको आन्दोलनबाट सुरु भयो, त्यो ठिक छ, तर अब आन्दोलन कता जानुपर्ने हुन्छ त भने सीमाङ्कन परिवर्तनको आन्दोलनतिर जानुपर्ने हुन्छ। मधेस प्रदेश बाहेक सबै प्रदेशमा हिजोको परम्परागत शासक जातिको बहुसङ्ख्या बहुमत बनाएर प्रदेशहरू निर्माण गरिएका छन्। सबभन्दा गडबडी त्यहाँबाट छ। पहिलो संविधान सभाले टुङ्गाएको 14 प्रदेश कहाँ गयो? त्यहाँ एक नम्बर कोशी वा लिम्बुवान किराँत थिएन, त्यहाँ लिम्बुवान प्रदेशको कुरा थियो, त्यहाँ किराँत प्रदेशको कुरा थियो, त्यहाँ तामसालिङ प्रदेशको कुरा थियो, त्यहाँ नेवा प्रदेशको कुरा थियो। तामाङ भाषाको रक्षा र तामाङ जनसङ्ख्यालाई आफ्नो बारेमा आत्मनिर्णय गर्न सक्ने बनाउने हो भने तामाङहरूको बहुसङ्ख्या बढीभन्दा बढी जनसङ्ख्या हुने क्षेत्रहरूलाई एक ठाउँमा राखेर तामसालिङ बनाउनु बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि मात्रै दुईटा भाषा मात्रै बाँकी रहनेवाला छ, एउटा खस नेपाली भाषा, अर्को तामाङ भाषा। त्यसपछि मात्रै तामाङ भाषा बोल्नै पर्ने स्थिति पैदा हुन्छ, नत्र कसरी पैदा हुन्छ? हाम्रा ठुला ठुला प्रतिभाहरू छन्, भूपाल राईहरू छन्, श्रवण मुकारुङहरू छन्, राजन मुकारुङहरू छन्, हैन? यहाँ सिलुदोङ लेख्दै आएका छन् साथीहरू, 101 मान्छेहरू छन्। तर उनीहरू के को सेवा गरिरहेका छन्? उनीहरू खस नेपाली भाषाको सेवा गरिरहेका छन्। खस नेपाली भाषाको श्रीवृद्धिका निम्ति उनीहरू कविता लेखिरहेका छन्, उनीहरू किताब लेखिरहेका छन्, उनीहरू प्रसिद्ध भइरहेका छन्, एकाडेमीमा बसेका छन् र जुन भाषाले हामीलाई सिद्ध आयो भन्थे त्यही भाषाको चाहिँ शानदार प्रगतिको निम्ति काम गरिरहेका छन्। मैले भन्ने चाहिँ के छ भने कोशी नाम खारेजको आन्दोलन जो पूर्वबाट उठ्यो, किनकि इतिहासमा साना ठुला विद्रोहहरू चाहिँ कुनै मिति तोकेर वा कुनै गम्भीर विषय अगाडि सारेर मात्रै हुन्छ भन्ने छैन। जुनसुकै विषयबाट पनि विद्रोहहरू, आन्दोलनहरू उठ्न सक्छन्। अहिले पूर्वमा चाहिँ कोशी नाम परिवर्तनको आन्दोलन जो उठ्यो त्यसले देशैव्यापी एउटा तरङ्ग निर्माण गरेको छ। त्यहाँ शहादत पनि भएको छ, त्यहाँ घाइते हुनुभएको छ साथीहरू, जेल नेल इत्यादि सबै प्रक्रिया एउटा आन्दोलनमा जति हुने हो त्यो सबै नै प्रक्रिया त्यहाँ अगाडि बढेको छ। तर मेरो ध्यान चाहिँ कहाँ छ भने सुरुमा आन्दोलन उठ्न त जुनसुकै न्यायपूर्ण विषयबाट उठ्न सक्दछ र अहिले त्यहाँ कोशी नामाकरण परिवर्तनको आन्दोलनको रूपमा त्यो सुरु भयो। सुरु हुनु ठिक छ, तर हाम्रो आन्दोलन चाहिँ फेरि त्यही कोशी नाम परिवर्तनमा मात्रै घुमिरहेको म जो देखिरहेको छु त्यो चाहिँ मलाई त्यति चित्त बुझेको छैन। किनकि सुरुवात त्यहाँबाट हुनु ठिक छ, त्यो त अरू विषयबाट पनि हुन सक्दछ, तर फेरि त्यतिमै जो घुमिरहेको छ त्यो चाहिँ काफी छैन वा त्यो पुगेको छैन। किन त भने हाम्रो ध्यान चाहिँ संविधान बन्दाखेरि पहिलो संविधान सभामा जुन विषयमा जसरी छलफल भएको थियो र दोस्रो संविधान सभामा आएर जब पारित भयो र त्यसले जसरी प्रदेशहरू निर्माण गर्यो त्यो चाहिँ नेपालका उत्पीडित राष्ट्रहरूको मुक्तिको प्रक्रियासँग त्यो मेल खाँदैन। अहिले भन्नु न, मानौ कोशी नाम त खारेज गर्नै पर्छ, त्यसमा कुनै कुरा भएन, किनकि त्यहाँको मुख्य उत्पीडित राष्ट्रहरूको त्यो माग छ कि त्यो हामीलाई मन पर्दैन, त्यसकारण त्यो त खारेज हुनुपर्छ। मान्नुहोस् त्यो खारेज भएर त्यहाँ हामीले चाहेको जस्तै अहिलेको एक नम्बर प्रदेशको नाम कुनै अर्को रह्यो, किराँत लिम्बुवान, लिम्बुवान किराँत वा इत्यादि, हामीले चाहेको जस्तै रह्यो भने चाहिँ उत्पीडित राष्ट्रहरूको मुक्तिको प्रक्रिया त्यो प्रदेशमा अगाडि बढ्छ त? बढ्छ कि बढ्दैन त? या नेपालमा सङ्घीयता भनेर जसले जेका निम्ति खोजेको हो त्यो पुरा हुन्छ त? मान्नुहोस् लिम्बुवान किराँत नाम राखियो, किराँत लिम्बुवान राखियो वा अरू पनि त्यहाँका उत्पीडित राष्ट्रहरूले चाहेको जस्तो नाम राखियो भने म फेरि भन्दैछु, हामीले खोजेको अधिकार प्राप्त हुन्छ त?
मेरो विचारमा त्यो पर्याप्त हुँदैन। किन पर्याप्त हुँदैन त भने अहिले भन्नु न, मान्नु कि ल लिम्बुवान किराँत राखियो वा किराँत लिम्बुवान राखियो भने त्यसको सीमाङ्कन कसरी गरिएको छ भन्ने कुरामा हामी जानुपर्ने होला। एक नम्बर प्रदेशको सीमाङ्कन यसरी गरिएको छ कि त्यहाँ मूलत उत्पीडित राष्ट्रहरूमध्ये 1% भन्दा बढी जनसङ्ख्या भएको दुईटा ठुलो समूह छ त्यहाँ, एउटा लिम्बू, एउटा किराँत, अर्को शेर्पा पनि छ, अर्को चाहिँ राजवंशी वा चाहिँ कोचहरू पनि त्यहाँ छन्। तर जनसङ्ख्या मुख्य धेरै कसको बनाइएको छ त एक नम्बर प्रदेशमा भन्यो भने परम्परागत शासक जातिको एकल एकल हिसाब गर्यो भने खस आर्यको जनसङ्ख्या बढी हुने गरी सीमाङ्कन बनाइएको छ। अब लिम्बुवानले किराँतसँग सम्बन्ध कायम गर्नु पर्यो भने लिम्बू भाषा किराँतले बुझ्दैन, किराँतले लिम्बुवानसँग सम्बन्ध गर्नु पर्यो भनेदेखि किराँतहरूको विभिन्न भाषाहरू लिम्बूले बुझ्दैन। अब लिम्बूले किराँतसँग बोल्नका निम्ति कि त नेपाली भाषा प्रयोग गर्नु, खस नेपाली भाषा प्रयोग गर्नुपर्ने भयो, कि त अङ्ग्रेजी वा अर्को कुनै भाषा प्रयोग गर्नुपर्ने भयो। त्यसै गरी किराँतले लिम्बूसँग सम्बन्ध बनाउनु पर्यो भने उसले खस नेपाली भाषा बोल्नुपर्ने भयो वा अर्को कुनै भाषा बोल्नुपर्ने भयो। यसको अर्थ के हो त भने अहिलेको सीमाङ्कनभित्रबाट एक नम्बर प्रदेशको जो सीमाङ्कन गरिएको छ यो सीमाङ्कनभित्रबाट यही सीमाङ्कनलाई मानेर नाम परिवर्तन गर्ने हो भने चाहिँ त्यसले आधारभूत गुणमा चाहिँ केही पनि फरक पार्दैन। त्यसले लिम्बू भाषा पनि मर्दै जाने प्रक्रिया सुरु हुन्छ, किराँतहरूको विभिन्न भाषा पनि मर्दै जाने प्रक्रिया नै सुरु हुन्छ। मैले कति बुझ्ने गरेर भनिराखेको छु। त्यसकारणले नामाङ्करणको विरुद्धमा, गलत नामको विरुद्धमा आन्दोलन सुरु भयो, बिल्कुल ठिक छ, त्यसलाई अगाडि बढाइनु पर्दछ। तर अब त्यो आन्दोलनले वास्तविक सङ्घीयता, वास्तविक प्रदेश र वास्तविक उत्पीडित राष्ट्रहरूले जसरी मुक्ति खोजेको हो ती मागहरूलाई त्यसले जोड्न सक्नुपर्दछ। मैले सङ्घर्षका कार्यक्रमहरूमा, नाराहरूमा ती मागहरू मैले देखिरहेको छैन। यही किराँत गणराज्यको पनि गोपालजीको मैले हेरेँ, त्यहाँ संविधानको पुनर्लेखन गर्ने भन्ने छ, तर पुनर्लेखन गरेर के लेख्ने भन्ने छैन। के लेख्ने त्यहाँ? पुनर्लेखन गर्ने भन्ने छ, तर पुनर्लेखन गरेर लेख्ने चाहिँ के हो, त्यो चिज चाहिँ त्यहाँ छैन। नामाकरण फेर्ने भन्ने छ, ठिक छ, त्यसमा शहादतै भइसक्यो, त्यत्रो आन्दोलन उठिराखेको छ, त्यो कुरो ठिक छ। तर सङ्घीयताको सन्दर्भमा दोस्रो संविधान सभाले बनाएको संविधानले उत्पीडित राष्ट्रहरूको माग कहाँनिर कुल्चिएको हो, त्यो विषयको माग खै त? शहादत पनि भइसकेपछि त त्यो माग त थपिँदै जानुपर्ने, ती मागहरू थपिरहेका छैनन्। र म आज तपाईँहरूसँग एउटा कुरा गर्न चाहन्छु। हिजो सङ्घीयताको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ हामी सङ्घीयताका पक्षपातीहरू, उत्पीडित राष्ट्रहरूको मुक्तिको पक्षपातीहरू, आदिवासी जनजाति जसलाई भनिन्छ उनीहरू उत्पीडित राष्ट्रहरू हुन्। उत्पीडित राष्ट्रहरूका मुक्तिका पक्षपातीहरू पनि हिजो संविधान बनाउने बेलामा अथवा त्यो बेलाको बहसमा कस्ता भएछौँ हामी भने पृथ्वीनारायण शाह जस्ता भएछौँ क्या, एक प्रकारको धेरै धेरै जमिन चाहिने क्या हामीलाई, राज्य विस्तार गर्ने हिँडा जस्तो भएछौँ हामी। हामीलाई के चाहिन्छ भने तामसालिङ बनाउनु पऱ्यो भने चितवन पनि चाहिन्छ भन्ने क्या हामी। चितवन किन चाहिएको? किन तामसालिङ बनाउँदाखेरि त तामसालिङका तामाङ वा गैर तामाङको ध्यान त कहाँ हुनुपर्ने होला त भने तामाङहरूको बढीभन्दा बढी जनसङ्ख्या एउटै भूगोलमा चाहिँ कसरी पार्ने होला भन्ने हुनुपर्थ्यो। तर हाम्रो त्यति बेलाको ध्यान के भएछ त भन्दाखेरि चाहिँ हाम्रो क्षेत्र चाहिँ बढीभन्दा बढी भूगोल कसरी प्राप्त गर्ने भन्ने भएछ। जसको कारणले के भन्छ भने यो ग्रेटर नेपाल बनाउने जस्तो कुरा भएछ क्या। एक थरी मान्छेहरू नेपालमा ग्रेटर नेपालको कुरा गर्छ नि, ग्रेटर नेपाल बनाएर चाहिँ नेपालको नक्सा ठुलो बनाउने कल्पना चाहिँ उसले गर्दो रहेछ। तर इन्डियन जनसङ्ख्या चाहिँ नेपालभित्र कति करोड मिसिन्छ चाहिँ हिसाबै गर्दो रहेछ।
अहिले नेपाली 3 करोड, ग्रेटर नेपाल भन्नेवालाहरूले भने जस्तो नेपाल भयो भनेदेखि चाहिँ कति करोड इन्डियन नेपाली बन्छन् त? त्यो चाहिँ हिसाब नहुने रहेछ। ठिक त्यसै गरी हाम्रो प्रदेश विभाजनको सन्दर्भमा पनि हिजो हामीले कहाँनिर एउटा अध्ययनमा छलफलमा हामीले कमी गरेको म अनुभूति गरिराखेको छु त भन्दाखेरि चाहिँ हामीले राज्य विस्तारवाला कुरा सोचेछौँ हामी। जस्तै नेपाल मण्डल बनाउने भन्यो भने हामी कसरी भन्ने त्यति बेला भन्दाखेरि त्रिशुलीदेखि तामाकोशीसम्म, हामी त्रिशुलीदेखि तामाकोशीसँग नेपाल मण्डल बनाउँदाखेरि नेवारको जनसङ्ख्या चाहिँ कति प्रतिशत हुन आउँछ भन्ने कुरा नेवारलाई मतलब नहुने। तामसालिङ बनाउनु पर्यो भन्यो भनेदेखि चाहिँ चितवनसम्म थप्नुपर्छ भने चितवनको ह्वात्तै खसारेको जनसङ्ख्या थप्दाखेरि तामाङको प्रतिशत चाहिँ तामसालिङभित्र कति प्रतिशत घट्छ भनेर वास्ता नहुने। लिम्बुवान बनाउनु पर्यो भनेदेखि मोरङसम्म झापासम्म भन्न मन लाग्ने होइन। झापा मोरङ पनि लिम्बुवानमा मिसाउँदाखेरि चाहिँ लिम्बूको जनसङ्ख्या चाहिँ त्यहाँभित्र कति घट्छ भन्ने वास्ता नहुने। मैले बुझ्ने गरी कति भनिराखेको छु है, याद गर्नु होला। त्यस कारण हाम्रो हिजोदेखिको हाम्रो सङ्घर्षमा नै हामीले नपुर्याइरहेको वा कमी भएको कुराहरू सहित अब नेपालमा उत्पीडित राष्ट्रहरूको नवीन आन्दोलन सुरु हुनुपर्ने हो। नवीन आन्दोलन जरुरी भएको छ। त्यो नवीन आन्दोलन, त्यो नयाँ आन्दोलन ठिक छ, कोशी नामको विरुद्धबाट सुरु भयो, सुरुवात जहाँबाट पनि हुन सक्दछ, एकदम ठिक भएको छ, शहादत भएको छ, त्यो ठिक भएको छ, त्यसले एउटा नयाँ ऊर्जा प्राप्त गरेको छ होइन, घाइते भएका छन् साथीहरू, सबै कुरा अगाडि गइरहेको छ। तर मैले भन्न खोजेको कुरा के त भने यसमा हामीले आदिवासी जनजाति मुक्ति आन्दोलनका आधारभूत कुराहरू चाहिँ थप्न सुरु गर्नुपर्दछ। यस्तो भ्रम पर्न थालेको छ, यस्तो भ्रम फाल्न थालेको छ कि यही संविधान ठिक छ, यही संविधानमा केही कुरा चाहिँ नामहरू फेरिदियो भने हुन्छ कि भन्ने खालको एउटा धारणा बन्न थालेको छ। यही व्यवस्था, यही संसदीय व्यवस्था, यही पुँजीवादी संसदीय व्यवस्था ठिक छ, यही अन्तर्गत हाम्रा केही कुराहरू संशोधन गऱ्यो भने चाहिँ उत्पीडित राष्ट्रहरू वा आदिवासी जनजातिहरूको मुक्तिको प्रक्रिया सुरु हुन्छ भन्ने परेको छ कतिलाई। तिनवटा विषयमा नयाँ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा कि प्रदेश निर्माणमै गडबडी भएको छ, प्रदेश निर्माणको सीमाङ्कनमै गडबडी भएको छ। मधेस प्रदेश बाहेक सबै प्रदेशमा हिजोको परम्परागत शासक जातिको बहुसङ्ख्या बहुमत बनाएर प्रदेशहरू निर्माण गरिएका छन्। सबभन्दा गडबडी त्यहाँबाट छ। त्यसको विरुद्धमा उत्पीडित राष्ट्रहरूको घनत्व भएको, उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिहरूको घनत्व भएको ठाउँहरूलाई मुख्य आधार बनाएर नयाँ सीमाङ्कनमा जाने कि नजाने, प्रश्न त यो हो नि। प्रश्न त अब मूर्त गर्नु पर्यो। लिम्बूहरूको बहुसङ्ख्यक जनसङ्ख्या सबभन्दा बढी घनीभूत भएर बसेको ठाउँहरूलाई नै आधारित गरेर लिम्बुवान बनाउन खोज्ने कि नखोज्ने, किराँतहरूको बहुसङ्ख्यक जनसङ्ख्याको घनत्व घनीभूत भएको ठाउँलाई आधारित गरेर किराँत प्रदेश बनाउन खोज्ने कि नखोज्ने, तामाङहरूको घनीभूत जनसङ्ख्या भएको क्षेत्रहरूलाई समेटेर तामसालिङ बनाउन खोज्ने कि नखोज्ने। यदि त्यतातिर आन्दोलनलाई बिस्तारै त्यतातिर मोड्ने हो भने चाहिँ तेस्रो जनआन्दोलन भने पनि, तेस्रो विद्रोह भने पनि सबै चिजको महत्त्व छ। यदि त्यसो नगर्ने हो र अहिलेकै संविधान ठिक छ, यही संविधानको प्रदेशको सीमाङ्कन पनि ठिक छ, तर हामीलाई नाम मात्रै भएन है भन्ने हो भने चाहिँ यो आन्दोलनले उत्पीडित राष्ट्रहरूको जो मुक्तिको आधारभूत प्रश्न जहाँ गाँठो परेको थियो, हिजोदेखि 200-300 वर्षदेखि जहाँ गाँठो परेको थियो, त्यो गाँठो चाहिँ फुक्नेवाला म देख्दिनँ, पहिलो कुरा। त्यसकारण सीमाङ्कन परिवर्तनको आन्दोलन हुनु पर्यो। नामाङ्कन परिवर्तनको आन्दोलनबाट सुरु भयो, त्यो ठिक छ, तर अब आन्दोलन कता जानुपर्ने हुन्छ त भने सीमाङ्कन परिवर्तनको आन्दोलनतिर जानुपर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा मैले भन्नु खोजेको कुरा नि, आदिवासी जनजातिहरू अथवा उत्पीडित राष्ट्रहरूका मौलिक विशेषताहरूसँग अहिलेको चालु राजनैतिक व्यवस्थाको चाहिँ तालमेल मिल्छ कि मिल्दैन?
यो कुरा हामीले छलफल अब गर्न सुरु गर्नुपर्छ, किनकि उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिहरूको तीनवटा मुख्य विशेषता छन्। तीनटा मुख्य विशेषता छन्। पहिलो विशेषता छ, उनीहरू सामुदायिक जीवन चाहन्छन्, हैन? उनीहरू सामुदायिक जीवनमा रम्न चाहन्छन्, रम्छन्। सामुदायिक जीवन उनीहरूको निम्ति सबभन्दा प्रिय हुन्छ। दोस्रो विशेषता, उनीहरू प्रकृति मैत्री हुन्छन्, किनकि हजारौँ वर्षदेखि उनीहरू एउटै थापथलोमा बसेको हुनाले चराहरू कुन बेला गाउँछन्, नदीहरू कुन बेला उर्लिन्छन् भन्ने उनीहरूलाई थाहा छ। त्यसमा उनीहरू प्रकृति मैत्री हुन्छ। दोस्रो कुरा। तेस्रो उनीहरूको विशेषता हुन्छ कि परम्परागत रूपमा उनीहरूको ज्ञानलाई उनीहरूले भाषामा चाहिँ आफ्नो भाषामा सञ्चित गरेर राखेका छन्। परम्परागत ज्ञानहरू, त्यसमा रूढिवाद पनि छ, त्यसमा विज्ञान पनि छ, र धेरैजसो विज्ञान हुन्छ, कम रूढिवाद छ। यो तीनटा विशेषता उनीहरूको छ। तर हाम्रो देशमा स्थापना भएको व्यवस्था कस्तो छ त भने यो दलाल पुँजीवादी व्यवस्था छ। यसले के गर्छ? यसले विश्व पुँजीवादलाई नवउदारवाद मार्फत नेपालमा चलखेल गर्न दिन्छ, हैन? नेपालको सम्पूर्ण चिजहरू लुट्न दिन्छ यसले, हैन? एमसिसी भनेको त्यही नै हो, हैन? अब अहिलेको यो पुँजीवादी, दलाल पुँजीवादी जो व्यवस्था बनेको छ, यो पुँजीवादले आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरूको त्यो तीनवटा विशेषताको रक्षा गर्छ कि गर्दैन? पहिलो कुरा, पुँजीवादले सामुदायिक जीवन भत्काउँछ, किनकि सामुदायिक जीवन भत्काएन भने धेरै सामान बिक्दैन। सिँगै समुदाय मिलेर एउटा टेलिभिजन हेर्न थाल्यो भनेदेखि टेलिभिजन धेरै बिक्छ त? बिक्दैन। एउटै परिवारलाई टुक्राउँदै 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 सूक्ष्म परिवारमा ढालेपछि अनि हरेक छोराबुहारीले एउटा एउटा टेलिभिजन किन्न थाल्ने हो, हैन? सामुदायिक जीवन नभत्काइकन पुँजीवादको माल धेरै बिक्दैन। त्यसकारणले पुँजीवादले के चाहन्छ भने संसारभरि सामुदायिक जीवन भत्काइदिन चाहन्छ, आदिवासी जनजातिको जीवन भत्काइदिन चाहन्छ। अब हाम्रा कैयौँ मान्छेहरू यस्ता छन् कि यही पुँजीवादी व्यवस्था अन्तर्गत आदिवासी जनजातिको मुक्ति खोजिरहेछन्। कसरी हुन्छ? त्यो सम्भव कुरा होइन। दोस्रो आदिवासी जनजातिको विशेषता के हो भन्दाखेरि प्रकृति मैत्री हुन्छ। प्रकृति मैत्री उनीहरूको रगतमा भएको होइन, हजारौँ वर्षदेखि एक ठाउँमा बसेका हुनाले प्रकृतिलाई उनीहरूले चिनेका हुन्, प्रकृति मैत्री हुन्छन्। हामी सबैलाई थाहा छ दुनियाँभरिको पुँजीवाद र आजको साम्राज्यवादले प्रकृति ध्वस्त पार्छ। जतिसुकै ज्ञान भएको तामसालिङमा तामाङ बसेको होस्, तर सुनकोशी डाइभर्सन बनाउने बेलामा तामाङलाई सोधिनेवाला छैन, किनकि सुनकोशी डाइभर्सन नबनाएसम्म भारतलाई चाहिएको ठाउँमा पानी जानेवाला छैन। कोशीबाट पानी गयो भारतलाई क्षति हुन्छ, बागमतीबाट पानी गयो उसलाई चाहिएको ठाउँमा पानी पुग्छ। त्यस कारण सुनकोशी डाइभर्सन मरिन बन्नेवाला छ। मेलम्ची बन्नुको कारण पनि एउटा त्यही नै छ। बागमतीमा जति पानी खनायो त्यो भारतलाई चाहिएको ठाउँमा पानी जान्छ, कोशीबाट पानी गयो भनेदेखि भारतलाई क्षति हुने ठाउँमा मात्रै जान्छ। पछि प्रकृतिलाई नष्ट नगरिकन पुँजीवादको माल उत्पादनै हुँदैन भनेदेखि तपाईँ यही पुँजीवादी व्यवस्था अन्तर्गत उत्पीडित राष्ट्र वा आदिवासी जनजातिको मुक्ति कसरी हुन्छ? तेस्रो कुरा, आदिवासी जनजातिले आफ्नो सम्पूर्ण ज्ञान आफ्नो भाषामा रक्षा गरेर आएको हो। भाषामा तामाङहरूको सम्पूर्ण ज्ञान केमा रक्षा भएको छ? तामाङ भाषामा। किराँतहरूको सम्पूर्ण ज्ञान केमा रक्षा भएको छ? किराँतहरूका विभिन्न भाषामा। लिम्बूहरूको सम्पूर्ण ज्ञान, परम्परागत ज्ञान केमा रक्षा भएर आएको छ, भण्डार भएर आएको छ त भने लिम्बू भाषामा। अब पुँजीवादले के गर्यो नेपालमा भन्दाखेरि नेपालका सम्पूर्ण भाषाहरू सिद्धाउनका निम्ति अभियान चलाएको छ, अभियान चलाएको छ र सम्पूर्णका भाषा अब मारिँदैछ। यो खस नेपाली भाषा बोल्नेहरूलाई चाहिँ बडा फुर्ती लागेको छ नि, हाम्रो भाषा चाहिँ सबैले सुन्दैछन् बुझ्दैछन्, होइन। तिनीहरूको भाषामा पनि हरेक घरभित्रबाट मम्मीहरू मर्दै गएका छन्, हजुरआमाहरू आमा हुन थालेका छन्, आमाहरू मम्मी हुँदै गएका छन्। पछि घरभित्रबाट प्रत्येक घरबाट खस नेपाली भाषा पनि मर्दैछ र त्यो अङ्ग्रेजीकरण हुँदैछ। खस नेपाली भाषाले अरू सबै भाषालाई सिद्धाउँदै आयो, अब अङ्ग्रेजी भाषाले नेपाली भाषालाई सिद्धाउँदैछ। अब आदिवासीहरूका प्रत्येक घरका बच्चाहरूले इङ्ग्लिस तोती बोली बोल्यो भनेदेखि सबै आमा बुवालाई आनन्द आउन थालेको। म भन्छु कि अबभन्दा 20 वर्षपछि यदि भाषा रक्षाको आन्दोलन नेपालको उत्पीडित राष्ट्रले चलाउँदैन भने उत्पीडित राष्ट्रहरूको आन्दोलन 20 वर्षपछि रहने नै छैन। हाम्रा ठुला ठुला प्रतिभाहरू छन्, भूपाल राईहरू छन्, श्रवण मुकारुङहरू छन्, राजन मुकारुङहरू छन्, हैन, यहाँ सिलुदोङ लेख्दै आएका छन् साथीहरू, 101 मान्छेहरू छन्। तर उनीहरू के को सेवा गरिरहेका छन्?
उनीहरू खस नेपाली भाषाको सेवा गरिरहेका छन्। खस नेपाली भाषाको श्रीवृद्धिका निम्ति उनीहरू कविता लेखिरहेका छन्, उनीहरू किताब लेखिरहेका छन्, उनीहरू प्रसिद्ध भइरहेका छन्, एकाडेमीमा बसेका छन् र जुन भाषाले हामीलाई सिद्ध आयो भन्थे त्यही भाषाको चाहिँ शानदार प्रगतिको निम्ति काम गरिरहेका छन्। अब आदिवासी जनजातिको भाषा जोगिनेवाला छ? जुन भाषामा उनीहरूले आफ्नो ज्ञानको रक्षा गरेर आए त्यो ज्ञान जोगिनेवाला छ? अब पुँजीवादले त्यो ज्ञान जोगिन दिनेवाला छ? दिनेवाला छैन। त्यसमा आदिवासी जनजातिहरूको तीनटा विशेषता, सामुदायिक जीवन, परम्परागत ज्ञान आफ्नो भाषामा संरक्षण गरेर आएको र चाहिँ प्रकृति मैत्री भएर आएको, यो तीनवटै चिजलाई नष्ट गर्नका निम्ति आजको दलाल पुँजीवादी संसदीय व्यवस्था उपस्थित छ। सबैलाई थाहा छ। जसले आफ्नो सेन्सस पनि अङ्ग्रेजी भाषामा छाप्छ यो व्यवस्थाले, किन विश्व ब्याङ्कले पैसा दिन्छ वा चाहिँ युनिसेफले पैसा दिन्छ। अङ्ग्रेजी बोल्नेहरूले पैसा दिने भएको हुनाले तथ्याङ्क विभागले आफ्नो जनसङ्ख्या जनगणना पनि पहिला अङ्ग्रेजीमा छाप्छ, नेपालीमा छाप्दैन। किनकि दाताहरूलाई बुझाउनु पर्यो, मेरो देशको जनसङ्ख्या यस्तो छ, मेरो देशका जातिहरूको बनावट यस्तो छ, तिमीले बुझ्देऊ पहिला भनेर दिनु पर्यो उनीहरूलाई। पछि यो देशमा पुरै पुँजीवादले, विश्व पुँजीवादले दलाल पुँजीवाद मार्फत यहाँका भाषाहरू सिद्धाउने अभियान चलाएको छ, यहाँको सामुदायिक जीवन सिद्धाउने अभियान चलाएको छ, हाम्रा आदिवासी जनजातिहरूका जमिनलाई लुटेर एमसिसीका क्याम्पहरू खडा गरिएको छ। अनि प्रकृति मैत्री हुन्छ यो व्यवस्था? यसले आदिवासी जनजातिको विशेषता रक्षा गरिदिन्छ? यसले गर्दैन। तब यो विषयमा अब उत्पीडित राष्ट्रहरूको आन्दोलनमा बहस हुने कि नहुने, छलफल हुने कि नहुने? अब केवल नामाङ्कनको वरपर मात्रै घुम्ने कि अब प्रदेश विभाजनको मूल विषयमा प्रवेश गर्ने, प्रदेशको सीमाङ्कनमा मूल विषयमा प्रवेश गर्ने, मूल विषयतिर प्रवेश गर्नु पर्यो। त्यस्तै गरी यो व्यवस्था अहिले नेपालमा जो स्थापित भएको छ, यो व्यवस्था दलाल पुँजीवादी व्यवस्था छ, यसले विश्व पुँजीवादको सेवा गर्छ। त्यो पुँजीवाद अन्तर्गत आदिवासी जनजातिहरूको मुक्ति सम्भव छ कि छैन? कुन देशमा भयो? अफ्रिकातिर गयो भनेदेखि मकैको घोगाको चाहिँ श्रीपेच लाएर राखिदिएको छ आदिवासीलाई, प्रतीकको राष्ट्रपति बनाइदिएको छ, प्रतीकमा राष्ट्रपति अर्काले त्यहाँको बैङ्क जति अर्काले खाइदिएको छ, पुरै बैङ्कको मालिक अर्को कार्यकारी राष्ट्रपति भएर बसेको छ, आदिवासी जनजातिलाई मकैको घोगाको चाहिँ श्रीपेच लगाइदिएर राखिदिएको छ। संसारको पुँजीवादले कुन देशमा उत्पीडित राष्ट्रहरूको मुक्तिको प्रक्रियालाई अगाडि बढायो त? यो व्यवस्थाले, नेपालमा जस्तो स्थापना भएको व्यवस्थाले बढायो कि बढाएन त? बढाएन, मेरो अध्ययनमा बढाएन। यसले आदिवासी जनजातिहरूका परम्परागत भाषा र परम्परागत ज्ञानको भण्डारलाई मार्दै लग्यो, यसले सामुदायिक जीवनलाई ध्वस्त पारिदियो, यसले प्रकृति नष्ट गर्यो। त्यसो हो भने यो विषय अबको आदिवासी जनजाति आन्दोलनको एजेन्डा हुने कि नहुने, छलफलको विषय हुने कि नहुने? ठिक छ, नामाङ्करणबाट आन्दोलन सुरु भयो, बिल्कुल ठिक, त्यो अगाडि बढेको छ, त्यो पनि एकदम राम्रो। तर अब दुईटा विषयमा अनिवार्य रूपमा प्रवेश गर्नै पर्दछ। त्यो के त भने, एक, सीमाङ्कनको विषयमा पहिलो संविधान सभाले टुङ्गाएको 14 प्रदेश कहाँ गयो? त्यहाँ एक नम्बर कोशी वा लिम्बुवान किराँत थिएन, त्यहाँ लिम्बुवान प्रदेशको कुरा थियो, त्यहाँ किराँत प्रदेशको कुरा थियो, त्यहाँ तामसालिङ प्रदेशको कुरा थियो, त्यहाँ नेवा प्रदेशको कुरा थियो। किनकि कुनै उत्पीडित राष्ट्रको घनीभूत जनसङ्ख्या भएको ठाउँलाई नै प्रदेश निर्माणको आधार नबनाउने हो भने त्यो उत्पीडित राष्ट्रको मुक्ति सम्भव नै छैन, असम्भव छ। बागमती प्रदेश भनेको छ, बागमती प्रदेशमा तामाङ भाषा र नेवार भाषा दुइटै सरकारी कामकाजको भाषा भयो भनेर तार ताली बजिरहेको छ। ताली बजाएर के गर्ने? तामाङले नेवारसँग बोल्न पर्यो, नेवारले तामाङ बुझ्दैन, नेवारले तामाङसँग बोल्न पर्यो, तामाङले नेवार बुझ्दैन। अब केमा बोल्ने त? खस नेपालीमा बोल्न पर्यो। तामाङले पनि खस नेपाली बोल्नै पर्ने, नेवारले पनि खस नेपाली बोल्नै पर्ने भइसकेपछि नेवार भाषा र तामाङ भाषा मर्छ कि बाँच्छ? अन्त त मर्छ। भनेपछि नेवार भाषाको रक्षा गर्ने हो र नेवार सभ्यताको रक्षा गर्ने हो भने नेवारहरू बहुसङ्ख्यक भएको ठाउँलाई प्रदेश निर्माणतिर नगइकन यो समस्या हल नै हुँदैन। तामाङ भाषाको रक्षा र तामाङ जनसङ्ख्यालाई आफ्नो बारेमा आत्मनिर्णय गर्न सक्ने बनाउने हो भने तामाङहरूको बहुसङ्ख्या बढीभन्दा बढी जनसङ्ख्या हुने क्षेत्रहरूलाई एक ठाउँमा राखेर तामसालिङ बनाउनु बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि मात्रै दुईटा भाषा मात्रै बाँकी रहनेवाला छ, एउटा खस नेपाली भाषा, अर्को तामाङ भाषा। त्यसपछि मात्रै तामाङ भाषा बोल्नै पर्ने स्थिति पैदा हुन्छ, नत्र कसरी पैदा हुन्छ? अब त अनिवार्य रूपमा नेवारले तामाङ बोल्नै सक्दैन, नेवारले चाहिँ खस नेपाली भाषा मार्फत तामाङसँग कुरा गर्नु पर्यो। तामाङले बोलेको नेवारले बुझ्दै बुझ्दैन, तामाङले अनिवार्य रूपमा नेवारसँग बोल्दाखेरि खस नेपालीमा बोल्नु पर्यो। अनि जनसङ्ख्या फेरि यसरी हालिदिएको छ कि खस नेपाली बोल्नेहरूको बहुसङ्ख्यक हालिदिएको छ। बहुसङ्ख्यकले त आफ्नो भाषा बोल्ने नै भयो, बहुसङ्ख्यकले आफ्नो भाषा बोल्ने नै भयो। नेवारले पनि तामाङ बुझ्दैन, तामाङले नेवार बुझ्दैन, उसले पनि नेवार खस नेपाली बोल्नै पर्ने भयो। भनेपछि सिद्धिन्छ के? सिद्धिन्छ तामाङ र नेवार भाषा। जसरी लिम्बुवान र चाहिँ किराँतमा तिनीहरू सिद्धिन्छन्। त्यस कारणले गर्दाखेरि अब मोही माग्ने ढुङ्ग्रो लुकाउने गरेर हुँदैन। यदि हामीलाई मुक्तिको प्रक्रिया चाहिएको हो भने चाहिएकै हो, चाहिएको हो भने होइन, चाहिएकै हो। त्यस कारणले अब प्रवेश कहाँ गर्नु पर्यो त भने नामाङ्कनको विरोधबाट सुरु भयो, ठिक छ, जहाँबाट पनि सुरु हुनसक्छ, न्यायपूर्ण जुनसुकै मुद्दाबाट पनि सुरु हुनुपर्छ, सुरु हुनसक्छ, सुरु भयो, ठिक भयो। अब जानु पर्यो कता भन्दाखेरि सीमाङ्कनको ठोस बहसतिर अब फेरि प्रवेश गर्नु। हाम्रो पहिलो संविधान सभामा भएको बहस कहाँ गयो भन्ने प्रश्न गर्न सक्नु पर्यो, गर्नै पर्छ, अर्को कुनै विकल्प छैन, अर्को कुनै विकल्प छैन, हैन। उत्पीडित राष्ट्रहरूको घनीभूत जनसङ्ख्या भएको ठाउँलाई प्रदेश निर्माणको आधार बनाएर नजाने हो भने उत्पीडित राष्ट्रहरूको मुक्तिको प्रक्रिया अगाडि बढ्दैन। एक दोस्रो मैले भने कि आज जस्तो व्यवस्था स्थापना भएको छ त्यो व्यवस्थामा त्यो संविधानको दुई चार शब्द तलमाथि पारेर यो पुँजीवाद गज्याङ गज्याङ हुनेवाला छैन। किनकि पुँजीवादले उत्पीडित राष्ट्रहरूको तिनटै विशेषतालाई मार्दै लान्छ। प्रकृति मैत्री हुने कुरालाई पनि प्रकृति ध्वस्त गर्दै लान्छ, सामुदायिक जीवन टुक्र्याउँदै जान्छ र माइक्रो परिवारमा लगिदिन्छ यसले, र परम्परागत ज्ञान उसले जुन भाषामा रक्षा गरेर आएको थियो त्यो भाषा र संस्कृति यसले नष्ट गरिदिन्छ। त्यस कारणले पुँजीवादको विकल्पको व्यवस्था आदिवासी जनजाति आन्दोलनको वा उत्पीडित राष्ट्रहरूको आन्दोलनको एजेन्डा हुने कि नहुने, छलफलको विषय हुने कि नहुने। यो किराँत गणराज्य मोर्चा जो बनेको छ, यो मोर्चाले र नामाङ्कनको जो आन्दोलन चलेको छ त्यो आन्दोलनले अहिले तामसालिङमा पनि त्यो आन्दोलन सुरु हुन खोजेको छ, त्यहाँ सङ्घर्ष समितिहरू बनेका छन्। त्यही आन्दोलनका समितिहरूले सबैले मलाई लाग्दछ यो दुईटा विषयमा बहसलाई अब केन्द्रित गर्नुपर्छ र आन्दोलनलाई सँगसँगै लानुपर्छ। यसो गर्न सक्दाखेरि मात्रै हामी नवीन उज्यालोतिर र नवीन सम्भावनातिर जान्छौँ, नत्र भने हामी फेरि घुमिराख्ने सम्भावना छ। र म भनौँ कि दुश्मनसँग अथवा विरोधीसँग तास खेल्दाखेरिका तुरुप जस्तै विभिन्न कार्डहरू खल्तीमा राखेर बस्या हुन्छ मान्छे। कति सङ्घर्ष भयो भने कति दिने, कति सङ्घर्ष भयो भने कति दिने भनेर उसले बस्या हुन्छ। हाम्रो आन्दोलन नामाङ्कन फेर्नेसम्म मात्रै गयो भने मैले त पहिला पनि भनेको, यही ठाउँमा उभिएर भनेको थिएँ मैले 3-4 वर्ष अगाडि, लिम्बुवान र किराँतमा जस्तो वैचारिक अस्पष्टता काहीँ पनि छैन। त्यो वैचारिक अस्पष्टताले टुक्रा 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 भएको छ त्यहाँको आन्दोलन। उहाँहरू एक ठाउँमा आउने हो भने नामाङ्कन कसैले रोक्नै सक्दैन, कसैले रोक्न सक्दैन, नामाङ्कन त कसैले रोक्नै सक्दैन उहाँहरू एक ठाउँमा आउने हो। तर हाम्रो आन्दोलन त्यही नामाङ्कनमै गएर मात्रै टुङ्ग्यो भने चाहिँ त्यसले धेरै परसम्म हाम्रो भविष्यलाई लाँदैन। त्यसकारण नामाङ्कनबाट सुरु भयो, ठिक छ, अब सीमाङ्कनमा प्रवेश गर्नु पर्यो। र यो पुँजीवादी दलाल व्यवस्थाभित्र आदिवासी जनजाति वा चाहिँ उत्पीडित राष्ट्रहरूको आधारभूत विशेषताहरू रक्षा गर्ने यसको विशेषता छैन, यसले नष्ट गर्छ। त्यसकारण हामीले खोजेको नयाँ खालको व्यवस्था कस्तो हो भन्ने बहस पनि सँगसँगै सुरु हुनु पर्यो। मैले आज तपाईँहरूको बिचमा राख्ने यति हो। धन्यवाद।